आयुर्वेदिक अस्पतालमा के के सुविधा छन्, कसरी अगाडि बढेको छ, कसरी सञ्चालन भएको छ, त्यस पछाडि यहाँ के के सुविधाहरू पाइन्छ अनि यो आयुर्वेदले के कस्तो सहजता मान्छेलाई दिन्छ भन्ने विषयमा फेरि एकपटक हामी यो भित्रै दिने फेसिलिटीको बारेमा हामी यहाँको प्रमुख नारायण आचार्य सरसँग यहाँको के के छ अवस्था हेर्दै जान्छौँ। सर, यहाँ के के छ यहाँ?
अब यहाँ त मैले हजुरलाई भने यो पञ्चकर्मको स्पेसल्ली पञ्चकर्म भनेर गरेका छौँ।
आहा आहा
अनि यो हिसाबले भन्नुपर्दाखेरि यसमा चाहिँ नि जस्तो हार्ट जोर्नीका रोगहरू, नसाका रोगहरू अनि यो एन्जाइटी डिप्रेसनहरू, यिनीहरूको लागि हामीले विशेष ट्रिटमेन्ट गरेका छौँ होइन।
आहा हजुर।
र औषधिको फार्मेसी पनि अहिले निःशुल्क छ।
आहा, फार्मेसी, हामी फार्मेसी अगाडि आउन नपाइकन गेटबाट देखिरहेको छौँ। यो फार्मेसी, यहाँ के के यस्तो औषधिहरू छ सर?
औषधि त नेपाल सरकारले लिस्टिङ गरेका सबै छन्, त्यही स्तरीय औषधि प्लस हामीले यहाँ चाहिँ यहाँलाई चाहिने अरू पनि राखेका छौँ होइन।
आहा
जस्तो सरकारले निःशुल्क वितरण गर्ने भनेर त्यही स्तरीय औषधिहरूको लिस्ट तयार गरेका छ, त्यो लिस्टका सबै भए।
आहा,
अनि यहाँ आउने मेन रोगीहरू कस्ता किसिमका रोगी आउँछन् भनेर अरू अरू थप औषधिहरू पनि राखेका छौँ।
नेपाल सरकारले दिएका 23 थरी औषधि प्लस सरकै आफ्नो योगदानबाट आएका औषधिहरू के हो त्यो?
हजुर, योगदान भनौँ होइन, नगरपालिकाकै स्रोतबाटै किनियो किन्नलाई, तर हो यहाँ जस्तो ज्येष्ठ नागरिकलाई चाहिने अनि अलिकति तनाव व्यवस्थापनलाई चाहिने होइन, तिनी चिजहरू चाहिँ माथिबाट खासै लिस्टिङ छैन क्या, त्यही भएर हामीले यहाँ किन्नुपर्छ तिनीहरू।
नगरपालिकाको स्रोतबाट? आहा आहा, ठ्याक्कै मेरो हातमा एउटा परिहाल्यो यो सितोपला, के हो त्यो नाम?
सेतोपलादी
नाम पढ्न पनि गाह्रो छ नेपालमा, यो आयुर्वेद सम्बन्धी ज्ञान नभए पछाडि औषधिहरू के हो कसो हो भनेर संस्कृत पनि अब हामीले त धेरै हटाइदिइहाल्यौँ होइन सर, त्यही भएर पनि अलिक गाह्रो गाह्रो भयो होला।
संस्कृत
यो चाहिँ औषधि के को हो सर यो?
सेतोपलादी यो चाहिँ रुगाखोकी लाग्यो भनेदेखि एलर्जी त्यस्तोलाई काम गर्छ,
आहा, यो औषधि नेपालीहरूलाई प्रायः जसो लागिराख्ने रुगाखोकी अनि चिसो, त्यसको लागि चाहिँ यो औषधि अत्याधिक प्रभावकारी हुन्छ र यो औषधि निःशुल्क पाइन्छ मातातीर्थ आयुर्वेदमा।
रुगाखोकीको लागि।
तपाईँले यहाँ आएर यो सरहरूसँग एकचोटि कन्सल्ट गरेर त्यस पछाडि यो औषधि लिन सक्नुहुन्छ। हामीले फार्मेसी अध्ययन गरेको छौँ। त्यस पछाडि धन्वन्तरी यहीँ हुँदो रहेछ, आज उहाँकै जन्म जयन्ती हामीले मनाइरहेको छौँ। त्यस पछाडि अब हामीसँग अरू के के छ त्यो पनि हेरौँ न। सानो ठाउँ भए पनि व्यवस्थापन चाहिँ गजब राम्रोसँग गरिएको रहेछ सर। यो यहाँ चाहिँ हाम्रो कतिवटा कोठा छन् अहिले?
यो चाहिँ अहिले यसमा 9वटा छन्, अनि उता 6वटा कोठा अर्को बनाएका छन्, गर्दाखेरि 15वटा कोठाहरू भयो।
9वटा कोठा छन्। अहिले नयाँ बिल्डिङमा 6वटा कोठा छन्। आहा, यो चाहिँ हामी पञ्चकर्म 2 भन्ने ठाउँमा आइपुग्यो सर। यहाँ चाहिँ के हुन्छ सर, यसको बारेमा जानकारी दिनु।
हजुर हजुर, यो चाहिँ विशेष गरेर निद्रा नलाग्ने अनि अहिले हुन्छ नि एन्जाइटी डिप्रेसनको त्यो केसहरूलाई चाहिँ हामीले यसमा शिरोधारा गर्छौँ क्या।
आहा, ए अँ,
अहिले प्रख्यात पनि छ नि शिरोधारा भनेर होइन।
हामीले त सोसल साइटमा धेरै देखाएको छौँ अहिले पछिल्लो समय, एकजना मान्छे सुतेर त्यहाँ टाउको माथिबाट त्यो तेल झरिरहेको हुन्छ, के हो सर त्यो चाहिँ के?
शिरोधारा भनेको जस्तो हाम्रो निधारमा चक्रहरू हुन्छन्, अनि जुन ब्रेनसित डाइरेक्ट कन्ट्याक्ट भएको ब्रेनको नजिकको पार्ट हो नि त फोरहेड, अनि इन्टेलिजेन्स एरिया भयो होइन।
आहा,
त्यो भएको हुनाले त्यसमा चाहिँ यसमा यो भित्रतिर यो औषधि भएको तेल लगाएर राखेर अनि मनतातो बनाएर त्यसलाई टेम्परेचर मेन्टेन गरिसकेपछि यो बेडमा यहाँ सुताउने हो, टाउको राख्ने हो यसमा, यसमा राखेर चाहिँ यसले धारा लगाउने बिस्तारै, यसरी चाहिँ धारा लगाउँदै लगाउँदै गयो भनेदेखि मान्छे जस्तो 2-4 मिनटपछि यहीँ निदाउन थाल्नुहुन्छ क्या, तुरुन्तै निदाउन थाल्नुहुन्छ होइन।
आहा, ओ
अनि पहिलो दिनदेखि निद्रा लाग्छ, जसलाई पनि अनिद्रा छ भने एक दिन काफी छ, तर हामीले एक हप्ताको प्याकेज दिन्छौँ, एक हप्ताको प्याकेज दिन्छौँ अहिले निःशुल्क हो, सबै निःशुल्क छ।
ए एक हप्ताको प्याकेज, त्यो पनि निःशुल्क हो सर? त्यो शिरोधारा गर्नु निःशुल्क। यो कुन उमेर समूहको मान्छेले गर्न सक्छन् सर?
यो जस्तो बच्चाहरूलाई भएन, बच्चाहरूलाई सकिन्न, बाँकी सबैलाई।
आहा
अनि जस्तो शरीर हल्लिने किसिमका रोगहरू हुनु भएन, किनकि आँखामा पर्छ, बाहिर जान्छ होइन, त्यो ठिक्क निधारको लेभलमा मिल्नु पऱ्यो नि त, नभएदेखि सबैलाई मिल्छ, यो सबैले गर्न मिल्छ।
आहा, सबै उमेर समूहलाई। यो चाहिँ हामीले कति बजीदेखि कति बजीसम्म गर्नु पाउँछौँ यो अस्पतालमा चाहिँ?
हजुर, यो 10 देखि 5, बेलुका 5सम्म गर्छौँ।
बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्मको।
हजुर, टाइम लिएर पहिल्यै लिएर बस्नु पऱ्यो, यहाँ लाइन हुन्छ।
यसको लागि चाहिँ हामीले टाइम लिनुपर्छ होला है सर?
जस्तो अघिल्लो दिन भोलिको लागि आजै नै नाम लेखाएर बस्नुहुन्छ, अनि त्यस हिसाबले चाहिँ हामीले त्यो टाइम काटिदिन्छौँ क्या।
आहा आहा
यहाँ कसैले कुर्नु पर्दैन, आफ्नो समय लेखेर जानुहुन्छ, त्यो समयमा आएर 5 मिनट फरक पर्ला, नभए छैन, स्मार्ट छ म्यानेजमेन्ट, त्यस्तो केही छैन।
आहा आहा, यो शिरोधारा गर्ने ठाउँ भयो।
हजुर, लगायत यसमा धेरै ट्रिटमेन्ट हुन्छ।
ए आहा,
यो चाहिँ यसलाई द्रोणी भन्छ, यो टेबललाई द्रोणी आयुर्वेद, यो काठको हो, यो काठको बनाउनै पर्छ, काठैको यो बनाउने होइन।
यो त्यो द्रोणी, यो पुरै काठको रहेछ नि सर। अरू बेला त यो उसमा त हामीले अरू अरू नै देख्थ्यौँ।
अनि यसमा राखेर 40-50 थरी ट्रिटमेन्ट गर्न मिल्छ क्या।
यो एउटा
हो, यो ट्रिटमेन्ट टेबल भयो, टोटल टेबल हो।
आहा,
कहिले यो राखेर ट्रिटमेन्ट गरियो, कहिले यो झिकेर ट्रिटमेन्ट गरिन्छ होइन।
ए अह अह
अब यसैमाथि नुहाउनु नि पर्न सक्छ कहिलेकाहीँ बिरामीलाई, कहिले खिरले सेक्ने हुन्छ होइन, कहिले पोकाले, धेरै थरी हुन्छ क्या आयुर्वेदको।
ए आहा,
त्यस हिसाबले यो स्ट्यान्डर्ड ट्रिटमेन्ट टेबल हो।
भनेको यहाँ चाहिँ हामी जति पनि सबै खाले ट्रिटमेन्ट गर्छौँ, अहिले चाहिँ मूलतः हामी शिरोधारा गराएका छौँ।
हजुर, शिरोधारा मेन चाहिँ यसलाई हामीले शिरोधारालाई भनेर छुट्याएका छौँ। र आयुर्वेदमा अर्को बस्ती ट्रिटमेन्ट भन्ने हुन्छ, बस्ती एनिमा दिने, त्यो एनिमा दिने केसहरू यो अट्याच भएको हुनाले अनि हामीले यसको यो सेटअप चेन्ज गरेर एनिमा पनि दिन्छौँ यहाँ।
यो चाहिँ एट्याच बाथरुम।
यो एट्याच हो,
आहा, अनि यो बक्स चाहिँ के हो सर?
यो स्टिम हो, यहाँभित्र बस्ने हो।
ए, यहाँभित्र मान्छे बस्ने हो।
हजुर, यहाँभित्र मान्छे बसेर बाफ आउँछ त्यसमा।
आहा, यो गजब रहेछ नि।
हजुर, अब त्यसमा बस्ने।
ए
हजुर, अनि यहाँबाट बाफ आउँछ, तल पाइप छ के अरे, ऊ पछाडि पाइपको ऊ राखेको छ।
अह हजुर।
अनि त्यसपछि चाहिँ अनि यहाँबाट टाउको बाहिर निकालेर अनि घाँटीमा चाहिँ यो लगाउने,
यति लगाएपछि त्यहाँ बस्ने आनन्दले यो जिउको भएको।
यहाँ बस्ने, यसमा मसाज गरेर अनि यसमा स्टिम लिने।
ए गजबको रहेछ।
हजुर,
यो मातीर्थ आयुर्वेदमा पाउँछ है।
पाउँछ, सबै पाइन्छ। यो
यो त अहिले पछिल्लो समय धेरै गुरुहरूले चाहिँ काठमाडौँमा विभिन्न सेन्टरहरू बनाएर एकदमै महँगो ट्रिटमेन्ट गरिएको हुन त प्रभावकारी त छ, तर महँगो चाहिँ महँगो छ भन्ने खाले एउटा कमेन्ट आइरहेको छ।
छ, महँगो छ, यो अनावश्यक महँगो छ, त्यत्रो लानु पर्दैन होइन।
अह
जस्तो शिरोधारा हामीले भन्यौँ, शिरोधारा गरेको 5000 रे होइन, त्यो त नलिने नि होइन। जस्तो 2 लिटर तेल हुने भने एउटा बिरामीको शिरोधारा सकिन्छ, 7 दिनै सकिन्छ भने त्यति 2000 लियो भने सिद्धियो नि त होइन।
अह ओहो,
अब बाहिरतिर लियो भने त्यही 7 दिनको गऱ्यो भने 50,000, 45,000, 60,000 लिन्छन् क्या होइन।
त्यही त नि।
14 जस्तो निजीले पनि 14-15 हजार लियो भने एक हप्ताको प्याकेजै सक्न मिल्छ क्या। तर दुरुपयोग भयो, राज्यले नियन्त्रण गर्दैन। अब यो सबै होटेलमा जानेवाला छन्, होटेलले लिएर महँगोमा बेच्छ होइन।
सबै होटलमा जानेवाला छ।
तर चाहिँ हो आयुर्वेदको प्रपर्टी, त्यो भएको भएर अब जस्तो जति पनि यो अनुगमन गर्ने निकायहरू सजग हुनु पऱ्यो क्या, यसको मिसयुज नहोस्, दुरुपयोग नहोस् भनेर
आहा आहा, भनेको हाम्रो जनता पनि अवेर हुनु पर्यो कि यहाँ यो सुविधा छ, यही जाउँ न, किन अर्कोतिर जाने, यहाँ why not here भन्ने खाले कुरा चाहिँ उहाँहरूले सोच्नु।
हुनु पऱ्यो। यहीँ गरौँ। हाम्रोमा त एक हप्ते प्याक हो, एक
त्यो माथि यहाँ विशेषज्ञ यसबाट यो हुन्छ, यसको कारण यो, तथ्य यो भनेर प्रमाणसहितको कुराहरू दिइन्छ यहाँ।
छ हो नि, हो नि। तर चाहिनेले गर्न पायो होइन, नचाहिने दुरुपयोग पनि भएन।
आहा, बिल्कुल।
अब बाहिर अब होटेलमा पनि त्यस्तो दुरुपयोगै भएछ भन्ने त होइन, यो त लग्जरी ट्रिटमेन्टमा पर्छ होइन।
आहा
तैपनि अब राज्यका निकायमा छन्, संयन्त्रहरूभित्र छ भने यहाँबाट लिने नि, आखिर त उपचार त उही हो, पैसा बच्यो नि त।
आहा, बिल्कुल। हजुर, अरू के छ सर यहाँ?
यहाँ चाहिँ हामीले अर्को ब्लक बनाएको छौँ के अरे उतातिर होइन, यहाँ अर्को ट्रिटमेन्ट हुन्छ।
आहा, हजुर, हामी एकछिन फेरि उतातिर पनि हेर्छौँ के छ उतापट्टिको अवस्था। यो प्रशासन भयो, यहाँको प्रशासनिक कार्यहरू यहाँबाट चल्छ। यो सरको अफिस चाहिँ होइन।
हजुर,
आहा, त्यस पछाडि हामी यहाँ अरू छ, प्याथोलोजी ल्याब पनि रहेछ, अनि पञ्चकर्म 1, यो पञ्चकर्म 1 भन्ने ट्रिटमेन्टको लागि चाहिँ यहाँ रहेछ फेरि। यो चाहिँ के हो त सर? यो चाहिँ
यो चाहिँ शिरोधारा गर्न नपर्ने छोटो छोटो ट्रिटमेन्ट जति पनि गर्नुपर्ने हुन्छ नि यसमा गर्छौँ क्या हामी। यहाँ चुलो चाहिन्छ, चुलो प्रयोग गर्नुपर्ने हुन्छ नि, जडीबुटी तुरुन्तै पकाऊ तुरुन्तै गर होला।
शिरोधाराको लेभलमा नपुगेको। ए अह
हाम्रो यता पेन्ट्री छ क्या, यता किचन छ है, यो यतापट्टि अब यता यो छ होइन, यता किचन भयो, त्यहाँ जडीबुटी पकाएर त्यहाँबाट झिकेर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ क्या, तुरुन्तको तुरुन्तै यसमा गर्छौँ।
अह अह तुरुन्तको तुरुन्तै।
हजुर,
त्यो चाहिँ यो सेक्सनमा गरिन्छ हामी, यसलाई चाहिँ पञ्चकर्म 1मा राख्छौँ हामी।
यसलाई पञ्चकर्म एकमा राखियो, त्यो अलि विशिष्टीकृत भयो, अझ विशिष्टीकृत बाहिर छ।
ओके। अह ए, यो चाहिँ प्राथमिक, त्यो विशेषीकृत, त्योभन्दा पनि विशेषीकृत चाहिँ बाहिर छ।
हो, बाहिर।
ओके, जाउँ सर, हामी त्यहाँ पनि एकचोटि हेरौँ। वेल म्यानेजमेन्ट छ, राम्रो सफा सुग्घर, अनि हेर्दै आदमी रोग त त्यत्तिकै निको हुने खाले जस्तो गरेर सेटअप मिलाउनु भएको रहेछ। यो चाहिँ हाम्रो आफ्नै जग्गा हो सर।
यो सरकारी जग्गा
यो चाहिँ हाम्रो 1 वर्ष अगाडि, 1.5 वर्ष अगाडि बनेको बिल्डिङ हो, अनि 2 वर्ष अगाडि त्यतिखेर टाइममा कोरोना पनि थियो।
2 वर्ष
अहिले चाहिँ हामीले नयाँ बिल्डिङ फेरि बनायौँ।
बनायो
यहाँ चाहिँ पञ्चकर्म 1, पञ्चकर्म 2, एडमिनिस्ट्रेसनदेखि लिएर औषधि वितरणदेखि लिएर सबै कुरा यहाँ हुन्छ।
हो।
यो आज जुन उद्घाटन भएको बिल्डिङ छ, यो बिल्डिङमा चाहिँ के के छ सर?
यो बिल्डिङ खास हामीले एउटा नीतिगत निर्णय गरेको छ क्या नगरपालिकाले, यो मातातीर्थ आयुर्वेद औषधालयलाई नगरपालिकाको स्वास्थ्य प्रवर्धन केन्द्र बनाउने भनेर, हेल्थ प्रमोसन सेन्टर, त्यसैको मोटिभमा यो बनाएको हो यो होइन।
अह अह ए अह
जस्तो यो अलिकति यसलाई पनि इकोनोमिक सपोर्ट गर्न सकोस् भनेर यिनीहरू अलि लग्जरी टाइपका रुमहरू बनाएको छौँ कि यतातिर होइन।
अह ओहो
जस्तो यताभित्र आउँ है,
अह
यो चाहिँ अर्को आयुर्वेदमा थरी थरीका अभ्यङ्ग मसाज भन्छन् मार्केटमा, मसाजै त भएन होइन, अभ्यङ्ग गर्छौँ, तेलको प्रयोग गरेर गर्ने धेरै थरी ट्रिटमेन्टहरू छन् क्या।
अह
त्यसको ट्रिटमेन्ट गर्नको लागि यो अहिले दुईवटा रुमहरू बनाएका छौँ। यो चाहिँ तेल मात्रै युज गरेर गर्ने उपचारहरू, हजुर, तेल मात्रै गरेर गर्ने उपचारहरू।
यो कोठामा चाहिँ अह
यसपछि चाहिँ जसलाई तीव्र हिट चाहिन्छ, होइन। जस्तो यसपछि साउनामा गइहाल्ने, हामीले साउना अहिले हेर्छौँ, तेलमा मालिस गऱ्यो, अब मालिस हेर्दा मालिस भयो, हुन त अब धेरै थरी मालिस हुन्छन् होइन।
यहाँ तेल मालिस गर्यो। आहा,
यसमा मालिस गरिसकेपछि अब उसलाई चाहिँ स्टिम होइन कि अलि स्टिमभन्दा फरक किसिमको तातो दिनुपर्ने हुन्छ, अलि ड्राई सुक्खा किसिमको।
ओ आहा,
भनेपछि उता हामीले साउना बनाएका छौँ होइन। अनि यहाँ म मालिस गरेर उता त्यतातिर जाने। हजुर
ओहो, त्यो पनि हेरौँ न सर एकचोटि, त्यो पनि हेरौँ। यो चाहिँ नवनिर्मित भवनको यो पूर्वपट्टिको कोठामा चाहिँ मसाज गर्छौँ हामी, तेल मसाज गर्छौँ।
हो हो।
त्यस पछाडि यहाँ बिचमा गएर आहा,
बिचमा अब अर्को छ, जस्तो यही मसाजको तरिका फरक छ होइन।
हजुर,
अब अनि हामी यता जान्छौँ र यो चाहिँ नि यो पाउडरहरू
आहा, हजुर,
जस्तो मोटोपना, धेरै मोटोपना भएका मान्छेहरू होइन, जसलाई नसाको समस्या छ, तिनीहरूलाई चाहिँ हामीले पाउडरले मालिस गर्ने अथवा जडीबुटीहरू पकाएर धुलो त्यसको लेदोले मालिस गरेर यहीँ नुहाइदिनु पर्ने हुन्छ क्या।
आहा, ए अँ,
त्यसलाई लेप बनाएर शरीरमा ट्रिटमेन्ट गरेर फेरि यहीँ नुहाइदिने, तुरुन्तै उसलाई चाहिँ सफा गरेर पठाइदिनु पर्ने हुन्छ होइन।
लेप बनाएर यही लगाउने। ए अँ, अँ,
त्यसको लागि यो रुम बनाएर यहाँ यो यहाँबाट पानी यता जाने बनाएको छ।
ए यो नुहाउँदाखेरि यो यस्तो स्लोप बनाएर यहाँबाट पानी यतापट्टि जान्छ।
हो हो, यतै जान्छ। हजुर,
अनि यहाँ चाहिँ एउटा बाथरुम जस्तो पनि सेट भएको छ।
बाथरुम जस्तो सेट चाहियो भने अनि यहाँ हामीले यहीँ यो सावर छ, सावरले यहीँ नुहाइदिनुपर्छ क्या यसलाई।
ए अह,
हजुर, अनि यहीँ नुहाएर सकेर भयो।
यो सरकारी स्तरबाट बनेको चिजमा यो भएको छ है सर।
छ, सरकारीबाटै छ।
यो चाहिँ साँच्ची नै धेरै जस्तो हामीले ब्रोसियरहरू हेर्दाखेरि अनि धेरै युट्युब च्यानलहरू हेर्दाखेरि के पाउँछौँ भने तपाईँले विभिन्न प्रकारका ट्रिटमेन्टका लागि एकदम पर पर धेरै पर जाने अनि त्यस पछाडि यस्ता खाले सुविधाहरू दिएको र धेरै महँगो ट्रिटमेन्टहरू तपाईँलाई प्याकेजको रूपमा त्यहाँ उपलब्ध गराइएको हामीले धेरै सुन्न पाउँछौँ।
हो
तर त्यो चाहिँ नेपाल गभर्मेन्टकै अन्डरमा, नेपाल सरकारकै मातहतमा रहेर चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 8 मा रहेको मातातीर्थ आयुर्वेदिक अस्पतालमा यो जति पनि तपाईँले इमेजिन गर्नुभएको जस्तो शिरोधारा भयो अनि साउना भयो अनि त्यस पछाडि आएर त्यो स्टिम गर्ने, बडीमा यति मात्र राखेर स्टिम गर्ने अनि लेप लगाएर त्यो यहीँ नुहाएर यहीँ ट्रिटमेन्ट गर्ने लगायतका जति पनि सुविधाहरू छन् त्यो चाहिँ मातातीर्थ आयुर्वेदिक अस्पतालमै छ र त्यो पनि सबै निःशुल्क, यी सबै कुराहरू निःशुल्क।
हजुर, गर्ने निःशुल्क हो यो अहिले निःशुल्क हो।
हामी फेरि अझ अर्को कोठामा के बनेको छ, अहिले नयाँ बिल्डिङ बनेको, हामी यो यहाँ ट्रिटमेन्ट गरेर नुहाइसके पछाडि हामी साउनामा जान्छौँ।
यसपछि हामी साउनामा जान्छौँ। साउनामा गएर स्टिम निकाल्नु पर्छ।
सर प्लिज।
हजुर,
यहाँबाट चाहिँ त्यो लेप लगाएर यही उपचार गरेर त्यस पछाडि यही नुहाइधुवाइ गरिसके पछाडि जुन एउटा ड्राई टाइपको त्यो हिट दिनुपर्ने हुन्छ ती बिरामीहरूलाई, ती बिरामीहरू चाहिँ हामी यो ठाउँबाट त्यो ठाउँमा लान्छौँ र त्यही अनुसारको सेटअप बनाएको छ।
त्यही हिसाबको सेटअप बनाएको छ।
यो चाहिँ पहिल्यै प्लानिङ थियो सर, यहाँ र यहाँ योमा यो गर्छु, योमा यो गर्छु, योमा यो गर्छु भनेर पहिल्यै प्लानिङ थियो।
हजुर, हो हो हो, त्यही भएर उता हो, उताभन्दा यता छुट्टै बनाएको कारण त्यही हो। उता ट्रिटमेन्ट गर्ने बिरामीलाई यो साउना, यो हाम्रो अहिलेको यो हिट चाहिँ चाहिँदैन।
चाहिँदैन, ड्राई हिट चाहिँदैन।
हजुर, बिरामी नै छुट्याएर लाने हो सुरुदेखि नै।
ए हेर्नुहोस् सर, यहाँ पनि के रहेछ, साउना।
हजुर,
धेरै रेस्टुरेन्टहरूले, धेरै होटेलहरूले यो साउना लिनको लागि चाहिँ हजारौँमा उहाँहरूले पैसा दिनुहुन्छ र एउटा सुविधा दिइरहनु भएको छ। त्यो पनि आयुर्वेदको एउटा राम्रै पक्ष हो, किनभने उहाँहरूले त्यसलाई चाहिँ स्थापित गरेर राख्नु भएको छ। तर यो जुन मातातीर्थ आयुर्वेदिक अस्पतालमा चाहिँ यहाँ सित्तैमा फ्री अफ कस्टमा यो गर्न पाइन्छ र यो आज भर्खरै उद्घाटन भएको यो नवनिर्मित भवन हो। यहाँ चाहिँ यो आयुर्वेदका विभिन्न संकायहरूको चाहिँ सेक्टरहरूलाई चाहिँ यहाँ अहिले स्थापित गरिएको छ। यही बिचमा यो एउटा साउना पनि बिल्डिङ बन्यो है सर, साउनाको रुम बन्यो।
रुम भने हजुर साउना।
हजुर, कस्तो छ सर यो?
हजुर, काठै काठ, यो काठै काठले बन्ने हो यो होइन।
यो काठै काठ रहेछ नि, यो चाहिँ के सल्लाहको? ए अँ अँ
भित्र हामीले हजुर ल आउनु त, यो
आहा, यहाँ त भित्र छिर्नु नपाइकन कस्तो तातो फिल छ त, तातो छ यहाँ भित्र छिर्नु नपाइकन तातो छ,
तातो छ, व्यवस्था हुन्छ। हो, त्यसमा बाफा होला। यो चाहिँ नि यो ढुङ्गा छाम्नु त यसलाई तातो छ है।
तातो छ सर, यो ढुङ्गा तातो छ।
हो हो हो, यहाँ तलतिर यहाँ दाउरा बाल्छौँ हामी।
किन हिट दिइरहेको छौँ सर यसलाई हामी? ए अँ
पुरो तातो, यहाँ दाउरा बाल्छौँ। यो कोइला भएको छ, अहिले अघि बालेको थियो होइन, रुम चाहिँ तातै छ।
अह अह
अनि यहाँ दाउरा बालेर यसलाई चाहिँ यहाँ लक गरिदिएपछि हजुर तातो चाहिँ ढुङ्गामा आउँछ।
बन्द गरिदिन्छौँ, त्यसको तातो चाहिँ यो ढुङ्गामा तातो भएर
अनि ढुङ्गाबाट चाहिँ नि यो यसमा चाहिँ माथि बस्ने हो, यसमा त्यसमा बसेर पसिना बगाउने
यसमा अह अनि यो अक्सिजनको मात्रा पुग्छ त सर? यो त मान्छेलाई के डर छ भने साउनामा बस्दाखेरि साउनामा बस्या बसै हुन्छन् रे मान्छे।
पुग्छ। होइन, कतिपय हुन्छ जस्तो विदेशतिर नि काम गरेर थकाइ लाएर आएर साउनामा निदाएर बिहान उठ्दाखेरि मान्छेहरू कति मान्छेहरू मरेको देखिन्छ होइन।
अँ
त्यो त प्रयोग गर्ने तरिका हो।
अह
तर यो चाहिँ सेफ छ क्या, यो दाउराको हो नि त।
अह
हामीले यहाँ कुनै बिजुली युज छैन, दाउरा छ।
अह
जसरी घरमा दाउरा बाल्ने हो त्यही हिसाबले यसलाई अलिकति यो स्मोक बाहिर जाने र ढुङ्गा तताउने प्रविधि बनाएको हो होइन।
अह
अनि नभएदेखि त यस्तो सेफ छ, बढी भयो भने त्यहाँबाट हावा फाल्न पनि मिल्छ, तातो हावा बाहिर पठाइदिन नि मिल्छ, हुन्छ, सबै हुन्छ।
ए भनेको यहाँ मोनिटरिङ पनि भइरहेको हुन्छ कि कति बेर बस्ने, के गर्ने भन्ने कुराको सबै हुन्छ
हामीले उनी हेर्छौँ, एकचोटिमा 15 मिनट मात्रै बस्नु पऱ्यो यो ठाउँमा, अनि फेरि ग्याप लिनु पऱ्यो, नुहाउन जानु पऱ्यो, अनि आएर फेरि चाहिँ बस्ने हो।
यो ठाउँमा। आहा आहा। अहिले यो हामी साउना रुममा, मातातीर्थ आयुर्वेदिक अस्पतालको साउना रुममा केही बेर बस्दाखेरि नै झन् झनै पसिना आउन थालिसकेको छ।
हजुर।
यो चाहिँ मूलत धेरै जस्तो चाहिँ नसा सम्बन्धी अनि स्किन सम्बन्धी पसिना बगाउने।
अब जनरली यसले पसिना बगाउने भयो। पसिना बगाएपछि जस्तो त मुटु र फोक्सोलाई बाहेक मान्छे जसरी दौडिन्छ नि, दौडेर पसिना बगाउँछ, यो पनि पसिना बग्यो, हिटको युज पनि भयो, अनि डिटक्स हुने भयो क्या यसले शरीरको यो स्किनबाट फोहोरहरू फालिदिने भयो नि त, तीव्र रूपमा पसिना बग्छ।
आहा हजुर। आहा आहा
अनि हामीले रिहाइड्रेट गर्छौँ, पानी खुवाउँदै जुसहरू खुवाउँदै राख्ने हो, यसमा यत्तिकै मिल्दैन होइन।
आहा
अनि त्यो बग्ने हुनाले शरीरलाई शुद्धि पनि गर्ने भयो कि यसले, त्यस्तो हो।
आहा।
हजुर
ल, मातातीर्थ आयुर्वेदिक अस्पतालमा धेरै कुराहरूको विकास भइसकेको रहेछ। विगत 2-2.5 वर्ष अगाडि मात्र यो ठाउँमा स्थापित भएको हो। हामीले नारायण सरको तारिफ धेरै गरे होला जस्तो तपाईँलाई पनि लाग्यो होला, तर साँच्चै तारिफ गरेको हो नै। किन भन्नुहुन्छ भने उहाँ तारिफको लायकको व्यक्ति हो। जुन प्रकारले यो अस्पताल एउटा स्थापित भएको छ, सायदै उहाँ बाहेकका अन्य कोही व्यवस्थापक भएको भए यसले यति ठुलो गति लिँदैन थियो होला। हामी यो दावाका साथ पनि भन्न सक्छौँ, किनभने आज पनि जति पनि गभर्मेन्ट सेक्टरका आयुर्वेद अस्पतालहरू छन्, ती अस्पतालहरू 2 वर्षको बिचमा नेपालको बेस्ट ट्रिटमेन्ट गर्ने अस्पताल भनेको यही मातातीर्थ आयुर्वेदिक अस्पताल मात्र हो। त्यही भएर हामीले उहाँलाई भेट्दाखेरि गर्व पनि लाग्छ हामीलाई। उहाँले जुन प्रकारले यो आयुर्वेदिक अस्पतालको एउटा सेटअप डिजाइन गर्नुभएको छ र जुन प्रकारले यसबाट दिने सुविधाहरू र सबैभन्दा ठुलो कुरा आयुर्वेदमा मान्छेहरूलाई आकर्षित गर्ने एउटा जुन प्रकारका प्लानिङहरू उहाँले गरेर त्यसलाई मार्केटमा लानु भएको छ र मान्छेहरू यहाँ बिस्तारै बिस्तारै आउने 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 क्रम छ। धेरै मानिसहरूले अहिले यो आयुर्वेदिक सुरु गरेपछि अर्को पद्धतिहरू बिस्तारै बिस्तारै हट्दै पनि जानुभएको छ। मतलब जो मान्छे हस्पिटल अथवा क्लिनिक हप्तै पछि महिनै पछि धाउनुहुन्थ्यो, उहाँहरू चाहिँ अब त्यतातिर नभएर यहाँ आएर एकचोटि मात्र ट्रिटमेन्ट गर्दाखेरि पनि उहाँहरूले राहत पाएको, सहज भएको महसुस गर्न थाल्नु भएको छ। र यो चाहिँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मा रहेको मातातीर्थ आयुर्वेदिक अस्पतालमा पाइन्छ। र यो सबै then हुन त चन्द्रागिरी नगरपालिकाले पनि यसलाई धेरै ठुलो सहयोग गरेको छ। वडा कार्यालयले जग्गा उपलब्ध गराएर पहिला सुरुमा यो वडा कार्यालय तत्कालीन अवस्थामा यो जुन अहिले हामीले अगाडि योभन्दा केही बेर अगाडि देखाएको बिल्डिङ थियो, त्यो बिल्डिङ चाहिँ पहिला सुरुमा त्यतिखेर टाइममा जिम हल भनेर बनाइएको बिल्डिङ हो। अनि पछि यो आयुर्वेदिक अस्पतालै आउने भनिसके पछाडि त्यो जिम हललाई अहिले जिम हल चाहिँ पछि बनाउने पोस्टपोन गर्ने, त्यही होइन सर, त्यो जिम हलको लागि भनेर पहिला बनाइएको अस्पताल थियो।
हो।
तत्कालीन वडा अध्यक्ष सन्तोष खड्काको पालामा बनिएको र उहाँले समन्वयन गरेपछि होइन अस्पताल आउने भएपछि जिम हल त बरु बिस्तारै अर्को ठाउँमा सारौँला पछि गरौँला भनेर उहाँले समन्वयनकारी भूमिका निर्वाह गरेपछि यो अहिले अस्पताल स्थापित भएको हो। र यो अस्पतालले अहिले दिएको सुविधाहरू देख्दाखेरि आफूलाई पनि गर्व लाग्छ। मातातीर्थमा सरकारी स्तरमा यति राम्रो अस्पताल बनेको र आज यो नयाँ बिल्डिङ उद्घाटन भइरहँदाखेरि साउना, त्यस पछाडि आएर विभिन्न उपचार पद्धतिका अर्को सेक्टरहरू अरू जुन कोठाहरू बनेका छन् त्यसले अझ धेरै मानिसहरूलाई उपचार गर्न सक्ने अवस्था सिर्जना भएको देख्दा हामीलाई पनि गर्व लागेको छ। Our news क्र्यूमा अवसर अन्तिममा हामी जाँदा जाँदै भन्नै पर्ने मेरा दर्शकहरूलाई स्वस्थ रहनका लागि केही टिप्स र आयुर्वेदिक अस्पतालमा केही भयो भने आउनका लागि अफर सरको तर्फबाट।
अनि स्वस्थ रहनलाई त अब जीवनशैली अहिले जतासुकै म्यासेजहरू गएकै छन् होइन।
आहा।
अब पर्याप्त एक्सर्साइज गर्ने, सन्तुलित आहारहरू गर्ने, अनि योग ध्यान गर्ने, पर्याप्त निद्रा सुत्ने, त्यति भएपछि हेल्दी भइन्छ। र केही भयो भने आयुर्वेदमा जाने बानी बसालौँ। आयुर्वेद धेरै सुरक्षित छ। अनि काम ढिलो गर्छ भन्छन्, आयुर्वेदले ढिलो गर्दैन, आफू ढिलो भएर ढिला भएको हो त्यो चाहिँ होइन। सुरुवातीमै जाने हो भनेदेखि आयुर्वेदले छिटै नै काम गर्छ, त्यस्तो चाहिँ छैन। र यहाँ चाहिँ चन्द्रागिरी नगरपालिकामा धेरै जस्तो नगर प्रमुख पहिलाका चाहिँ यहाँ हजुरले भन्नुभयो जनप्रतिनिधिज्यूहरूको धेरै राम्रो सपोर्ट छ क्या।
जनप्रतिनिधिहरू। आहा।
त्यत्तिकै एउटा कर्मचारीले चाहेर नि यत्रो आउने होइन, भिजन चाहिँ बनाएको हो, भिजन चाहिँ बनाएको हो, यो यस्तो चल्छ भनेर।
आहा।
अनि त्यो भिजनलाई उहाँले एक्सेप्ट गर्नु, आज पो यो देख्नुभयो त, हिजो त नदेखिकन होइन के हो के ब्लाइन्डली विश्वास गरे हो नि त।
के हो के हो, कस्तो कस्तो, हो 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 हो,
त्यसको लागि हामी सबैजना एकदम रेडी नै छौँ। र यहाँ पर्दा पछाडि धेरै अभियन्ताहरू हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ क्या, उहाँहरूलाई धेरै धन्यवाद पनि छ।
बिल्कुल बिल्कुल, धेरैजना हुनुहुन्छ।
र अब यो त नगरपालिकाकै पहिलो, मलाई लाग्छ देशभरिकै नगर स्तरीय चाहिँ नि स्वास्थ्य प्रवर्धन केन्द्र हो। कुनै पनि नगरपालिकाले
देशभरिकै पहिलो नगर स्तरीय स्वास्थ्य प्रवर्धन केन्द्र हाम्रो चन्द्रागिरीमा।
स्वास्थ्य प्रवर्धन केन्द्र हो। इभन म यो प्रदेशमा नि छैन, सङ्घमा नि छैन, स्वास्थ्य प्रवर्धन हेल्थ प्रमोसन सेन्टर भनेर स्थापना गरेको, कानुनत स्थापना गरेको नेपालको पहिलो हो यो होइन।
ओ आहा
किनकि यो अब अर्को नगरपालिकाले गर्नै पर्छ, हामी एक भएको होइन।
आहा
कार्यक्रम चाहिँ गरेका छन् होइन, भ्याक्सिनहरू बाँडेको छ, भिटामिनहरू बाँडेको छ हेल्थ प्रमोसनको लागि, सेन्टर खडा गरेर अनि डेडिकेटेड सेन्टरले काम गरेको भनेको यो फर्स्ट हो। हामी आजदेखि सुरु गरेका छौँ होइन।
आहा
र यसमा धेरै जनस्वास्थ्यका विषयहरू पनि छन्, आयुर्वेदका विषय नै छन्, आयुर्वेद मात्रै छैन र कतिपय राम्रा एलोपेथका चिजहरू पनि राखेका छौँ।
अच्छा
त्यो हिसाबले यो इन्टिग्रेटेड फर्ममा जाँदैछ क्या। त्यो चाहिँ लिड चाहिँ आयुर्वेदले गरेको छ।
आहा ओके
त्यो भएको भएर चाहिने राम्रा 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 चिज निकालेर सबैलाई यहाँ चाहिँ जस्ट सर्भिस दिएको मात्रै हो।
आहा हस्, हजुरसँग भेट्दा खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हजुर, अवसर दिनुभयो, एकदम धन्यवाद छ हजुरलाई पनि।
हस्, Our news क्रिममा आज हामीले धन्वन्तरी जयन्तीको अवसर पारेर मातातीर्थ आयुर्वेदिक अस्पतालमा तपाईँहरूलाई भ्रमण गरायौँ।
हस्, thank you.
मलाई पसिना पनि आइसकेको छ, म साउनामा छु अहिले। म यतिखेर तपाईँहरूलाई के भन्न खोजिरहेको हो भने आयुर्वेद एउटा त्यस्तो उपचार पद्धति हो जुन नेपाली, हिन्दू अनि यो भारतवर्षको मौलिक उपचार पद्धति हो। हामी अहिले बिस्तारै यो उपचार पद्धतिबाट पर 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 सर्दै अन्य उपचार पद्धतिमा ध्यान दिन थालेका छौँ। तर सबैभन्दा महत्त्वपूर्ण जीवीको जीवन जिउनको लागि आयुर र वेद, यो दुइटै कुराहरू चाहिँ एकदमै राम्रोसँग अध्ययन गरेर अगाडि बढ्ने हो भने आयुर्वेद आजको दिनमा असाध्यै प्रभावकारी छ भन्ने कुरामा हामी दुई मतमा छैनौँ। त्यसैले मेरा प्यारा दर्शकहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने आजको दिनबाट कम्तीमा आयुर्वेद के हो र आयुर्वेदमा कस्ता खाले औषधिहरू हुन्छन्, त्यो औषधि सेवन गर्दा के हुन्छ, एक त जीवनको जुन एउटा जिउने तरिका छ त्यो तरिकालाई नै समुन्नत रूपमा अगाडि बढाएर आयुर्वेदलाई निर्दिष्ट गरेका विचारहरूबाट त्यसलाई रोगै लाग्न नदिने र रोग लागि नै हाल्यो भने पनि जडीबुटीबाट उत्पादित जुन औषधिहरू छ त्यसबाट चाहिँ साइड इफेक्ट नहुने जुन प्रकारको छ, पसिना धेरै बगिरहेछ, अनि त्यो प्रकारले गर्ने हो भनेदेखि चाहिँ त्यो असाध्यै प्रभावकारी हुन्छ। Our news क्र्यूको आजको यो विशेष अङ्क यति नै। म गोपाल पाठक लगायत मेरा साथीहरू ज्ञानेन्द्र महत, विनोद लामिछानेलाई धेरै धेरै धन्यवाद। Our news crew हेर्दै गर्नुहोला। नमस्कार।